मोबाइल मर्मत तालिम यो कार्यक्रममा हामी उपस्थित भएका छौँ। हाम्रो यो मोबाइल मर्मत तालिममा हाम्रो निम्तालाई स्वीकार गरेर उपस्थित हुनुहुने प्रमुख अतिथि कमरेडहरू लगायत उपस्थित सम्पूर्ण तथा यो मोबाइल मर्मत तालिम लिनको लागि, सिक्नको लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण विद्यार्थी हार्दिक नमस्कार, अभिवादन, शुभ बिहानी व्यक्त गर्न चाहन्छु। सम्पर्क मञ्चको इतिहासमै भन्नुपर्छ यो फरक किसिमको कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। सायद मलाई लाग्छ यो सम्पर्क मञ्चहरूकै इतिहासमा यो यस्तो खालको कार्यक्रम यो पहिलोचोटि नै होला। फेरि समयको हिसाबले पनि अलिकति लामो, यो अलि लामो समय एक महिने तालिम यो सञ्चालन गर्न चाहन्छु कुरा चाहिँ होइन रहेछ। मोबाइल मर्मत तालिम यो कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष कमरेड प्रमोद भण्डारी र कमिटीका सदस्य, बागमती प्रदेश सम्पर्क कमिटीका इन्चार्ज कमरेड सरस्वती बस्नेत हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन गरिदिनु हुन बागमती प्रदेश सम्पर्क कमिटीका अध्यक्ष कमरेड अशोक कुमार ठकुरीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा एमाले रामेछाप जिल्ला कमिटीका सचिव कमरेड प्रकाश कुमार कार्कीलाई अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै बागमती प्रदेश सम्पर्क कमिटी उपसचिव कमरेड अमृत खड्का कमरेडलाई अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चका पूर्व अध्यक्ष हाल सल्लाहकार मण्डलका सदस्य कमरेड बद्री कुमार भण्डारीलाई अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन गर्न हार्दिक अनुरोध गर्दै आजको यस हाम्रो प्रशिक्षकद्वय हाम्रो एकजना हाम्रै कमिटीको उपसचिव कमरेड रमेश खड्का हुनुहुन्छ। त्यस्तै आज अर्को सम्पर्क समन्वय कमिटीका संयोजक आदरणीय नेता श्याम कुमार बस्नेतलाई अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्पर्क समन्वय कमिटी सचिवालय सदस्य कमरेड सरिता दाहाललाई अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्पर्क समन्वय कमिटी सदस्य तथा रामेछाप काठमाडौँ सम्पर्क मञ्च इन्चार्ज कमरेड मोहन केसीलाई अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चका निवर्तमान अध्यक्ष तथा नेकपा एमाले रामेछाप जिल्ला कमिटीका सदस्य कमरेड राकेश श्रेष्ठलाई अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै
यो एक महिना मोबाइल मर्मत तालिम लिएर हामी एउटा देशमै स्वरोजगार बन्नको निमित्त जुन हिसाबले विभिन्न ठाउँबाट 8वटै पालिका र 2टा क्षेत्रबाट यहाँ यो तालिम लिएर भविष्यमा केही न केही गर्छु भनेर उत्साहको साथ यहाँ उपस्थित सम्पूर्ण प्रशिक्षार्थी लगायत यस हाम्रो कमिटीको पदाधिकारी सदस्यगणहरू, त्यसै गरी पालिका नगर तथा पालिका सम्पर्क मञ्चका अध्यक्ष लगायत पदाधिकारी गणहरूमा म नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष र यो कार्यक्रमको पनि अध्यक्षको हिसाबले सर्वप्रथम तपाईहरुलाई हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले यो लगभग एक वर्ष भयो हामी यो निर्वाचित भएर आएपछि 12औं सम्मेलन पश्चात हामीले विभिन्न कार्यक्रम पोहोर पनि हामी भर्खर निर्वाचित भएपछि पुष्पलालको 100औं जन्म शताब्दीको उपलक्ष्यमा हामीले सप्ताहव्यापी कार्यक्रम 7 दिनसम्म प्रत्येक दिन कार्यक्रम गरेर एक हिसाबले यो सम्पर्क मञ्चको इतिहासमा हामीले एउटा स्वर्ण अक्षरले लेख्न सफल भएका थियौँ। त्यसै गरी आज पनि हामीले यो नयाँ कार्यक्रम गरेका छौँ। 81 सालमा त्यो कार्यक्रम गरेका थियौँ भने 82 सालमा सायद यो सम्पर्क मञ्चको इतिहासमै सायद भनेको छु मैले, कोही कसैले गर्नुभएको भए थाहा छैन, नत्र भने 74 जिल्लामा लगभग हामीले यो खालको पार्टीले पनि स्वरोजगार बनाएर युवाहरूलाई देशमै स्वरोजगार बनाउनु पर्छ भन्ने उद्देश्य राखेको हुँदा हामीले पनि त्यही उद्देश्यका साथ त्यो पार्टीको अवधारणा अनुसार हामीले सम्पर्क मञ्चले यो कार्यक्रम ल्याएका हौँ। अझै म पर्फेक्ट हुनको लागि जागिर गर्छु, स्वरोजगार हुन्छु भन्ने तपाईँहरूको इच्छा भयो भने हामी उत्कृष्ट गर्नुहुनेलाई सकेसम्म हाम्रो कन्ट्याक्टमा भएको ठाउँमा हामीले रोजगारको पनि व्यवस्था गर्ने हाम्रो प्रशिक्षक साथीहरूले भन्नुभएको छ। उहाँहरूले चाहिँ हामीले यो काहीँ न काहीँ व्यवस्था गर्छौँ र तपाईँले यदि एक महिनासम्म जो भोलिदेखि चाहिँ ठ्याक्क 7 बजे यहाँ सुरु हुन्छ, 7 बजे बाट 1 घन्टा तपाईँले एक महिनासम्म निरन्तर यो तालिम गर्नुभयो भने तपाईँहरू कम्तीमा एउटा मोबाइल पसल खोलेर भोलि तपाईँ यदि आफै चाहिँ आफ्नो बिजनेस अथवा व्यापार, सानो व्यापार सुरु गर्छु भन्नु भयो भने पनि त्यो पनि गर्न सक्ने उहाँहरूले बनाउनु हुनेछ। हामीले त्यस उद्देश्यले पनि यो चाहिँ हाम्रो यो उद्देश्यका साथ हामीले यो कार्यक्रम गरेका छौँ। अहिले हामीले मास बेस कार्यक्रम भन्दा पनि हामीले यो चाहिँ प्राविधिक रूपले यो सबै हाम्रो समाजमा चाहिँ अलि बढी काम लाग्ने र उपयुक्त हुने खालका कार्यक्रमहरू ल्याइरहेका छौँ।
सार्वभौमै फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मोबाइल व्यवसाय नै मोबाइल ट्रेनिङ किन गराउनुपर्छ भन्ने कुरोलाई चाहिँ मैले छोटो एउटा व्याख्या गरिदिन्छु। बरु हामी एक साग भात नखान सक्छौँ, तर मोबाइल चाहिँ एकछिन भएन भने पनि हामी बाँच्न सक्दैनौँ। र अर्को कुरा के छ भन्दा चाहिँ हामी बेरोजगारी भए पनि भन्छौँ, तर मोबाइल व्यवसाय गर्न त्यति ठुलो खर्च चाहिँ लाग्दैन, सानो खर्च गरेर पनि हामी गर्न सक्छौँ। त्यसको लागि चाहिँ आफूसँग क्षमता पनि हुनुपऱ्यो, आफूसँग इन्ट्रेस्ट पनि हुनुपऱ्यो, सबै कुरा मिल्नुपर्छ। एउटा मोबाइल व्यवसाय गर्न लाखौँ खर्च, करोडौँ खर्च लाग्दैन, लाग्छ लाग्नु चाहिँ कुन हिसाब लाग्छ भन्दा त्यही अनुसारको बिजनेस गरेर मात्रै लाग्छ। नत्र सामान्य हिसाबले तपाईँ 2-4 लाख रुपियाँ खर्च गरेर एउटा व्यवसाय गर्नु भने धेरै त म भन्दिनँ, महिनामा 1 लाख रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ। यो चाहिँ सामान्य हिसाबले तपाईँले खर्च कटाएर कमाउन सक्नुहुन्छ। तपाईँले आज मलेसिया जानुहुन्छ, दुबई, साउदी, कतार जानुहुन्छ, 3 लाख 4 लाख तिर्नुहुन्छ, गएर कति कमाउनुहुन्छ भन्दाखेरि 50,000 60,000 त बढी कमाउनुहुन्न है। म विदेश बसेर आएको हुँ। त्यही विदेश जाने पैसा चाहिँ तपाईँ नेपालमा लगानी गर्नुहोस्, 3 लाख लगानी गर्नुभयो भने कम्तीमा तपाईँले महिनाको 1 लाख रुपियाँ कमाउनुहुन्छ, खर्च बचाएर 50,000 तपाईँ सेभिङ गर्नुहुन्छ। यो चाहिँ ढुक्क भयो। र अर्को कुरा के छ भन्दा हामी एक महिना मोबाइल व्यवसाय गराउँ ट्रेनिङ गराउँदै गर्दाखेरि चाहिँ यसमा पर्ने बेसिक कुराहरू चाहिँ हामी 95% तपाईँहरूलाई कम्प्लिट गराइदिन्छौँ। यसमा हार्डवेयर चाहिँ पर्दैन। हार्डवेयरको लागि तपाईँले कम्तीमा पनि 1 वर्ष ट्रेनिङ गर्नुपर्छ। त्यसको लागिहरू चाहिँ ठाउँ पनि धेरै चाहिन्छ पनि र त्यसको सामग्री पनि अलिक बढी नै किन्नुपर्ने भएकोले गर्दाखेरि त्यो चाहिँ हार्डवेयर सकिँदैन। बेसिक कुराहरू चाहिँ तपाईँहरूलाई चार्जिङ काउन्टर के हाल्ने, माइक के गर्ने, मोबाइल कसरी खोल्ने, अनि त्यसपछि डिस्प्ले फिटिङ गर्ने कुराहरू, हरेक सामान्य कुराहरू, त्यसपछि ल्यापटपको सफ्टवेयर, अनि त्यसपछि मोबाइलको सफ्टवेयरहरू, अनि पछि तपाईँले अब घरमा केटाकेटीले चलाइदिए, मोबाइल बिगारिदिए, पासपोर्ट अगाडिको बिर्स्यो, यसलाई कसरी चाहिँ चलाउने, यी सामान्य कुराहरू चाहिँ तपाईँको 95% चाहिँ पर्छ। त्यो चाहिँ तपाईँहरू एकदम इन्ट्रेस्टिङ भएर चाहिँ सिकिदिनु होला। र एक महिना भनेको छौँ, बिचमा तपाईँहरू एक दिन पनि नछुटाइकन आइदिनु होला। तपाईँ एक दिन छुट्नुभयो भने त छुट्यो कोर्स, त्यसलाई भोलिपल्ट फेरि रिभिजन गर्न भ्याइँदैन, समय पुग्दैन, भ्याइँदैन क्या। कम्ती नै हामीले 3 महिना गराउनु पर्ने खासमा त 3 महिना गराउनलाई चाहिँ हामीलाई त समय पनि कम छ कि एउटा इन्स्टिट्युटै भइदिएको भएदेखि चाहिँ 3 महिना 6 महिना सिकाउँदा पनि फरक पर्दैन थियो। त्यो भएकोले गर्दाखेरि सम्पूर्ण विद्यार्थी साथीहरू चाहिँ एक दिन पनि टाइम नछुटाइकन, ठिक छ बरु 5 मिनटपछि आइपुग्नु होला, केही समस्या परेन, त्यसलाई हामी 5 मिनटपछि उठाउँला, 8 बजे ठाउँमा 8 8:30सम्म बनाउँला, केही पनि समस्या परेन। तर एक दिन पनि नछुटाइदिकन आइदिनु होला अन्तिमसम्म। र तपाईँहरू आइदिनु भयो भने अन्तिममा हामीले केही पनि सुविधा दिएको छौँ तपाईँहरूलाई। हामी धेरै तलब चाहिँ भन्न सक्दैनौँ, 10-12 हजारको तलब चाहिँ तपाईँहरू एउटा कुनै बेरोजगारी हुनुहुन्छ अथवा एसएलसीतिर बसेको बिचमा कुनै काम गर्दै पढ्दै गर्नुहुन्छ भनेदेखि त्यो पनि सामान्य एउटा तपाईँलाई जागिर लगाइदिने वातावरण पनि हामी निर्माण गरिदिन्छौँ। धेरै तलब चाहिँ भन्न सक्दैन, तलब चाहिँ नखोज्नुहोस् तपाईँ धेरै तलब। मैले मोबाइल बिक्री गर्ने बित्तिकै तपाईँ 20-25 हजार खान्छु भन्ने चाहिँ होइन। सामान्य हिसाबले अहिलेको नेपालमा दिइरहेको, सबैले दिइरहेको भनेको 10, 12, 15 हजार नै हो, त्योभन्दा बढी छैन। मैले त अझ 2000 काम गरेको 65 सालमा त मोबाइल पसलमा काम गर्दा 2000 काम गरेको, कोठा भाडा 900 रुपियाँ थियो, त्यति चामल पनि 700 रुपियाँ थियो। कलेजमा 3000 कति तिरे मैले, भनेपछि अहिले त 12,000 भनेपछि लगभग यिनीहरू पुग्छ। त्यही हो। त्यसपछि तपाईँहरूको घरमा कोहीसँग मोबाइलहरू छ भने पुरानो मोबाइल ल्याइदिनुहोस्।
त्यही मोबाइल बनाएर पनि तपाईँले घरलाई चलाउन सक्नुहुन्छ। फुटेको मोबाइल पनि लिएर आउनुहोस्, डिस्प्ले फुटेको लिएर आउनुहोस्, हामीलाई खबर गर्नु, डिस्प्ले लिएर आउँछौँ। त्यो सिक्ने बाटो पनि भयो, तपाईँलाई काम पनि लाग्यो, एक दुई पैसा खर्च भयो भने केही फरक परेन भयो, सबै ल्याइदिनुहोस्। त्यो साथसाथै अब हामीलाई यो मोबाइल ट्रेनिङ गर्दा अलिअलि खर्च पनि आवश्यकता पर्दछ, यसमा पनि हामीले सकेको अलिअलि सहयोग पनि गरिदिनु होला सबैजना कम्प्युटरहरूले। कति सक्नुहुन्छ तपाईँहरू, एक दिन खाजा नखानुहोस्, दुई दिन खाजा नखानुहोस्, तर 1500 भने सहयोग गरिदिनु होला।
अब सम्पर्क मञ्चले नयाँ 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 इनोभेसन र नयाँ ढङ्गले चाहिँ हामी कार्यक्रममा जानुपर्छ। र अब पार्टी एमालेको विकल्पमा एमाले बाहेक अर्को विकल्प छैन भन्ने कुराको स्थापित गर्ने काम हाम्रो जिम्मामा हो। सम्पूर्ण लगानी तपाईँ हाम्रो यही पार्टीमा परेको छ र यो पार्टीलाई 10% सुधार्यो भने बेटर हुन्छ भने अरू पार्टीलाई 90% सुधार्दाखेरि पनि अहिलेको हाम्रो अवस्थामा आउन सक्दैन। तेस्रो कुरा, हामी माथिको आक्रमण भनेको दुई तिनवटा कारणले भएको छ। यो एमाले माथिको आक्रमण राष्ट्रिय, अहिले तपाईँको एउटा न्युजले दिएको छ सर्वे गर्दाखेरि अन्तर्राष्ट्रिय लगानीमा न्युजहरू जुन प्रोपोगान्डा गरिरहेछ, एमालेलाई माइनस गर्न सक्यो भने, राष्ट्रिय शक्तिलाई कमजोर बनाउन सक्यो भने नेपालमा आफ्नो वर्चस्व कायम गर्न सकिन्छ, यहाँको प्राकृतिक स्रोत साधनलाई आफ्नो कब्जामा लिन सकिन्छ भन्ने मनसायले यो सम्पूर्ण षड्यन्त्र भएको छ। हाम्रा सरकार एउटा रफ्तारले गएको छ र यो वर्षबाट आउने अब आउने दशकमा नेपाल संसारले ध्यान आकर्षण गर्ने वातावरण बन्छ नेपाल। कार्यक्रम उद्घाटन भइसकेको छ।
यो यसो चला हातमा उक्यो हो त्यो भयो नि, यो हो, यो मोबाइल यहीँ माथि राख्थेँ नि त, अलि अलि ठाउँ खुला गरिदिनु पर्यो।
त्यो ठुलो भयो नि भाइको।
कार्यक्रम उद्घाटन भइसकेको छ। आजको यस कार्यक्रम
राज्य सञ्चालनको एउटा भूमिकामा छौँ। सुशासन र पारदर्शिताका सन्दर्भमा हामीले एउटा चाहिँ अभियान चलाउनै पर्छ त्यो सरकारी तर्फबाट, त्यो चाहे स्थानीय सरकारमा होस्, वार्डमा होस्, प्रदेशमा होस्, केन्द्रमा होस्, त्यसको अपेक्षा आम नेपाली जनताले गरिरहेको देखिन्छ।
हामीले शिक्षा लिँदाखेरि व्यावहारिक शिक्षा, प्राविधिक शिक्षा लिनुपर्दछ। यो प्राविधिक शिक्षा चाहिन्छ भनेर हाम्रो देशमा सरकारले हरेक पालिकामा चाहिँ कम्तीमा एउटा प्राविधिक शिक्षा आवश्यकता छ अथवा हुनुपर्छ भनेर लागू गर्ने नै नेकपा एमाले हो। हरेक गाउँ गाउँमा हामी नै पनि विद्यार्थीलाई सहुलियत चाहिन्छ, हरेक विद्यार्थीले प्राविधिक शिक्षा पढाइ हुनुपर्छ भनेर आन्दोलन गरेर हिँड्ने हामी नै हो अन्नासुको तर्फबाट।
पार्टीसँग जोड्ने र कसरी मान्छेहरूलाई चाहिँ हामीले व्यावसायिक बनाउने, पार्टीका मात्रै कुरोले, पार्टीका मात्रै विषयले पार्टीमा जोडिन होइन, पार्टीमा जोडिँदै गर्ने तर मान्छेहरूलाई कसरी व्यावसायिक बनाउने भन्ने खालको जुन यो महत्त्वपूर्ण कार्यक्रम आजको यो मोबाइल मर्मत कार्यक्रमले र यो तालिमले अब तालिम भन्दा साथ कुनै एउटा सिकाइ भन्दा साथ के हो भने आज उपस्थित हुनु मात्रै कुरो होइन। जति दिनसम्म तपाईँहरूले भन्नुभएको छ बरु थोरैजना होस्, तर त्यो के हो भने उद्देश्य चाहिँ पुरा होस्। उद्देश्य पुरा होस् भनेको एक महिनासम्म सबैलाई तोकिएको समयमा निरन्तर रूपमा सिक्ने साथीहरू र सिकाउने साथीहरू यहाँ आइदिनु भयो र त्यो उपलब्धि हासिल भयो भने त्यतिखेर एउटा के हुन्छ भनेदेखि तपाईँहरूले सोचेको, रामेछाप जिल्ला सम्पर्क मञ्चले सोचेको र यहाँ भएका मान्छेलाई रोजगारविहीन नबनाउनुको लागि गरेको तपाईँहरूको प्रयत्न त्यतिखेर सफल हुन्छ।